कुनै पनि जात जाति धर्म सम्प्रदाय जान दिँदैन। यो कुरा हामीले बुझ्नुपर्छ। अर्को कुरा हाम्रो वक्ताहरू यहाँ त बोल्दा मिल्छ होला, तर यो युट्युबमा हाल्दै गर्दा गलत हुन्छ। यहाँहरूले बुझ्नुपर्ने हुन्छ कि बोल्दाखेरि अलिकति होसियार हुनुहोस्, किन यो पार्टी हो, त्यसले यो क्रिस्चियनको मात्रै हकको लागि बोल्दैन। यो पार्टीले अल्पसङ्ख्यक धार्मिक समुदाय, अल्पसङ्ख्यक जात जाति धर्म सम्प्रदायका मान्छेहरूको लागि पनि बोल्छ। अनि देश समग्र देशमा भएका कुनै पनि अन्याय, अत्याचार, भ्रष्टाचार, बलात्कार, व्यभिचार, झुट ती कुराहरूको लागि पनि बोल्छ। किन यो पार्टीसँग यस्तो खालको भिजन छ जुन भिजनले हामी 5 वर्षभित्र यो देशको कायापलट गर्न सक्छौँ।
आमेन।
तपाईँ कुरा बुझ्नुहुन्छ। त्यसैले साइज र कद किन हेर्नु पर्यो? मैले नबुझेको कुरा। सुकरात भन्ने मान्छे पनि साना थिए, काला थिए, आँखा कुक्रुक्क बाहिर निक्लेका, कसैले गन्दैन थियो। तर सुकरात आज पनि इतिहासमा एउटा व्यक्ति हो। कार्ल मार्क्स पनि त्यस्तो धेरै गतिलो खाइलाग्दो मान्छे थिएनन्। येशू ख्रीष्टकै विषयमा तपाईँले त्यो कहिलेकाहीँ चर्चतिर पनि आजकल त्यो फोटो राख्दैन, मलाई बेला बेला झोक चल्छ, क्रिस्चियन विस्तार गलत गर्दैछ, येशू ख्रीष्टको फोटो भनेर त्यो एउटा कुन चाहिँ हिरोको फोटो राखिरहनु भएको छ। यो कुरा सुध्रिनु पर्दैन। मूर्ति पूजा नगर भन्छ, के भन्छ 10 आज्ञामा? दोस्रो पद के हो? 10 आज्ञाको दोस्रो आज्ञा के हो? कुनै पनि मूर्ति खोपेर नबना भनेछ। अनि कुन चाहिँ हिरोको फोटो राख्न मिल्छ? तपाईँलाई थाहा छ वास्तवमा यो क्रुस पनि कम्ती हामीले सम्झ्यौँ, यो पनि खासमा गलत हुँदैछ। क्रुस पनि हामीले बनाउनु मिल्ने होइन। भरतजीले बढी बोल्यो भन्ने हुन्छ होला, फेरि बुझ्नुपर्छ यो कुराहरू। हामी मूर्ति पूजक होइनौँ। अनि येशू ख्रीष्टको पनि खासमा न उहाँलाई हामीलाई आकर्षित गर्ने कुनै रूप थियो, न रङ्ग थियो, न ढङ्ग थियो भन्छ बाइबलमा, यशायाहको पुस्तकले। उहाँ राम्रो हुनुहुन्थ्यो यो अहिलेको हिरो जस्तो साधारण प्रकारको हुनुहुन्थ्यो। तर के उहाँ साधारण देखिँदै गर्दा विश्वको आमूल परिवर्तन, अनन्तको आमूल परिवर्तन गरिदिनु भएन र? आमेन।
आमेन।
त्यसै गर्दा आमूल परिवर्तन पार्टी, मसिया पार्टी अबको आउने चुनावमा कम्तीमा गृहमन्त्री नत्र प्रधानमन्त्री हो, नत्र अबको 10 वर्षभित्रमा आमूल परिवर्तन मसिया पार्टीले सरकारको बागडोर सम्हालेकै हुन्छ।
आमेन। आमेन।
त्यसभन्दा पछाडि तपाईँले पनि बुझिराख्नु पर्यो, लेखिराख्नु पर्यो, भनिराख्नु पर्यो, रेकर्ड गरेर राख्नुहोस्। गाउँ गाउँमा, चोक चोकमा, बस्ती बस्तीमा, सहर सहरमा यसरी भन्न थालेछन्। उनीहरूको ट्रस्ट यति धेरै बढ्नेछ हाम्रो पार्टीप्रति कि उनीहरू भनेछन् अब हामीलाई कुनै पार्टीको जरुरत छैन।
आमेन।
अनि उनीहरूले आफ्नो गोजीबाट त्यो आफ्नो पार्टी, विभिन्न पार्टीको सदस्यता जलाउने एउटा अभियानहरू चल्छ देशैभरि। खोइ आमेन।
आमेन।
अलि जोस आन त। आमेन। यो भन्दै गर्दा मैले मलाई भन्दैछु, त्यसमा त्यो चाहिँ के छ हामीसँग? हामी जुन संस्कार, जुन मान्यता, जुन सिद्धान्तमा अहिलेका व्यक्तिहरू, अहिलेका पार्टीहरू, त्यसका नेताहरू जहाँ चलेछन्, हामी त्योभन्दा बेग्लै फरक मान्छे हौँ। र मान्छेले यसरी भन्छन्, यिनीहरू पृथ्वीकै हुन् कि यिनीहरू मङ्गल ग्रहबाट आए, यो कसरी सम्भव भयो, यो त अचम्मै भयो भने तिनीहरूले नै कुरा गर्ने र दिनभरि उनीहरूको गफ गराएको, कम्तीमा दिनभरि गफ गर्दा उनीहरूले जति गफ गर्छन् नि, त्यस गफको 33% गफ हाम्रा राम्रा विषयमा, हामीले गरेको निर्णयको विषयमा उनीहरूले गफ गर्नु पनि बाध्य हुनेछ। उहाँहरूले जुन जोगी आए नि, जुन जोगी आए पनि कानै चिरेका भन्ने गफ त्यसभन्दा पछाडि बन्द गर्नुहुनेछ भन्नुहुन्छ। यो जुन जोगी आए नि कानै चिरेका भन्ने जुन उखान थियो, अब नेपालको प्रसङ्गमा कति वर्ष भयो हामीलाई थाहा छैन, तर डिलेट भयो भनेर भन्न थाल्छन् मान्छेले। खै त हामी।
आमेन।
त्यसैले एउटा अठोट छ, एउटा इच्छा शक्ति छ। त्यो स्वर्ग जाने प्रबल भोक थिएन भने नि मैले हिजोको राजनीति पार्टी छोड्दैन थिएँ। स्वर्ग जाने त्यो प्रबल इच्छा थिएन भने नि मैले कैयौँ राम्रो मौकाहरू पाएको थिएँ, शारीरिक अभिलाषाको कुरा पुरा गर्ने म त्यो गर्थेँ। त्यस्तै कैयौँ पैसाका केसहरू, पैसा मजाले कमाएर कमाएर पुरा धनी भएर कोहीभन्दा कोही कम छ भन्थ्यो भरत गिरी पनि। अनि तपाईँहरू पनि त्यो स्वर्ग जाने भोकको कारणले गर्दा मान्छेले के गरेर त्यसले भने पनि, बेइज्जत भए पनि, जे भए पनि तपाईँ लगातार लाग्नुहुन्छ। अनि पार्टी खोलेपछि सरकारमा गएपछि चाहिँ यो सबै बिर्सिनुपर्छ हो? होइन। सरकारमा जाँदा पनि हामी त्यो कुरा गरेर देखाउनेवाला छौँ। त्यसैले त एक्स्ट्रा टेस्ट भनेको, हामी नयाँ चिज भनेको, नयाँ स्वाद भनेको। तपाईँ हेर्नुहोला, क्रिस्चियन त मर्दैनन्, तर अरू धर्म सम्प्रदायका मान्छेहरू हाम्रो पार्टी सरकारमा गएर जब हामी जनताको पक्षमा काम गर्छौँ, तिनीहरू सडकमा आएर मर्न तयार हुन्छ यो पार्टीको पक्षमा। आमेन। त्यसैले हामी हाम्रा कुराहरू गरिबसौँ, तर्क वितर्कका कुरा छैन, जरुरत छैन। हामी लगातार आफ्नो कुराहरू गरौँ र हाम्रो सङ्गठनलाई विस्तार गरौँ।
धेरै मान्छेलाई कमिटीमा आबद्ध बनाऊ, धेरै ठाउँहरूमा जाउँ, जहाँ जहाँ हुन्छ आफ्नो धन तन। अब अध्यक्षले भन्नुभएको छैन, पैसा दिनुभएको छैन, के जानु त नभन्नुहोस्, आफ्नै गोजीबाट निकाल्नुहोस्, हिँड्नुहोस् कुनै ठाउँमा जानुहोस्, कमिटी बनाउनुहोस्, हुन्छ सक्नुहुन्छ जिल्ला कमिटी बनाउनु सक्नुहुन्न, क्षेत्रीय बनाउनु सक्नुहुन्न, गाउँपालिका कमिटी बनाउनुहोस् सक्नुहुन्न, वडा कमिटी बनाउनु, त्यो पनि सक्नु भने कमिटी बनाउनुहोस्। ससुराली जानु, ससुराली टोलको कमिटी बनाएर आउनुहोस्, मामाहरू जानु मामाहरूको टोलको कमिटी बनाएर आउनुहोस्, केही फरक पर्दैन। आमेन। अनि तिनीहरूलाई महिना महिना भेट्ने वातावरण बनाउनुहोस्, तिनीहरूलाई विधानलाई एक्टिभेट गर्नलाई दिनुहोस्। त्यसो गर्दै गर्दै हामी कम्तीमा यो देशमा सङ्गठनको विस्तारलाई हामी 75-77 जिल्लामा व्यापक रूपमा लग्यौँ भने हामी सफल हुन्छौँ। आमेन। त्यसरी यो ज्ञापन पत्र बुझाउने कुरा हाम्रो काम हो, अरूले गर्छन् गर्दैनन् हामीलाई टाउको दुखेको छैन, तर हामी गरौँ। अब थाहा छैन गृहमन्त्री जानिदिन्छ, अहिले भएर हामी जाने इच्छा छ, अब मानवाधिकारको सङ्गठनको मान्छेहरू हिँड्न सक्छन् कि थाहा छैन। ज्ञापन पत्र हामी बुझाउनेवाला छौँ। जे छ यो उत्तम छैन होला, राम्रो धेरै छैन होला, गजबको छैन होला, भाषा शैली मिलेन, तर नेपालीले बुझ्छ कुरा। दुखेपछि आइया भन्न आएन भने पनि ए गर्न आउँछ, त्यति भन्न रुन आउँछ, त्यति पनि खुट्टा बजार्न आउँछ, आइया भन्ने शब्द आउँछ भने पनि बुझ्छ। अनि मान्छेले यसलाई केही पीडा परेको छ। हिजो बेलुका म हेर्दै थिएँ, बालकुमारीमा थिएँ म, मेरो आँखाको अगाडि एउटा स्कुटरले ड्याम्मै हान्थ्यो एउटा मान्छेलाई, मोटो मोटो मान्छे हुँदो रहेछ, बिचमा टनक्कै गइहालेछ, मान्छे हुर गर्नुहुन्छ, गइसक्नु भयो भन्ठानेको, पछि ट्याक्सीमा बसालेर बसिरहनु भएको छ भनेपछि जानुभएको रहेछ, अनि ट्याक्सीमा चढाएर पठाएँ। जिन्दगी यस्तै हो, तर हामी अगाडि बढौँ, देश हाम्रो हो। यो अहिले उहाँहरू जहाँ भन्ठान्नुहुन्छ नि त्यस्तो भ्रम त राणाहरूले पनि गरेका थिए, मोहन शमशेरले पनि गरेका थिए, पशु शमशेरको हजुरबाउले पनि गरेका थिए, हामीलाई कसले छुन सक्छ? अनि राजाहरूले पनि गरेका थिए, कसले हामीलाई छुन सक्छ? सबैलाई सिद्ध्याइदिन्छ। कमल थापाले 46 सालको गृहमन्त्री हुँदै गर्दा पनि उनीहरूले भनेको थिए, उहाँ प्लेनबाट गोली हान्यो भने हामीले सुन्थ्यौँ। ठुल्ठुला गफहरू हुन्छ। अनि अहिले उहाँ अब अहिले कम्युनिस्ट पार्टीको सरकारको पनि भ्रम, त्यही भ्रम आउँदो रहेछ, शैतानले त्यही भ्रम ल्याउँदो रहेछ के अरे मान्छेको दिमागमा। अब मलाई कसले छुन सक्छ, हेरौँ न कसले छुन सक्छ। आमूल परिवर्तनमा पनि खडा नभए त सायद उहाँ अझै समय टिक्नुहुन्थ्यो। तर हामी मित्रहरू, मैले यसो भन्दै गर्दा तपाईँलाई बढी नै बोले जस्तो लाग्छ होला, हामी विश्वासमा बोल्छौँ, विश्वासमै हात लाउँछौँ।
आमेन।
हामी सरकारमा जान्छौँ, उहाँहरू सानो सानो पार्टीको रूपमा रहनुहुनेछ, हेर्नु होला। अहिले अमेरिका पनि कम्युनिस्ट पार्टी छ, युरोपमा पनि कम्युनिस्ट पार्टी छन्, तर नाम मात्रैमा छ। त्यस्तै यो देशमा घटाउनेवाला छौँ हामी। अनि धेरैले भन्छ कम्युनिस्ट पार्टी खत्तम भयो, अब काङ्ग्रेस आउँछ। होइन, काङ्ग्रेस पनि आउँदैन। तिनीहरूले झन् पैसा बिना काहीँ पनि कामै गर्दैन। अनि तिनीहरूले 70 वर्ष खाइसके, के खाए, के गरे त? केही गरे छैन। त्यसको विकल्प कम्युनिस्ट बिग्रियो, अनि त्यसको विकल्प काङ्ग्रेस, काङ्ग्रेस बिग्रियो, त्यसले गर्दा कम्युनिस्ट होइन। अब यो प्रक्रिया चेन्ज हुनेवाला छ। अब काङ्ग्रेस बिग्रियो, कम्युनिस्ट पनि बिग्रियो, त्यसले गर्दा परमेश्वरले आफ्नो हृदयको पार्टी दाउदलाई के भन्नु, मेरो हृदयको मान्छे भन्नु भएन। आमेन।